के अरे?
इडली डोसा।
यो चोकटो यो वाला चाहियो मलाई, त्यो रिटर्न गर्दै जाऊ, बिल लगेर जाऊ, बिल लगेर जाऊ।
इडली। अनि? ए, त्यहाँ नछेक।
त्यो गोप्ट्याएको, त्यो गोप्ट्याएको।
ल हेर्नुहोस् साथी हो, हाम्रो अचारको डब्बा घोप्टाउँदैछौँ।
यो
त्यसलो
यो कति रुपियाँ 40।
यो।
यो त धेरै होला, पैसा फिर्ता दिन्छ। म त दुईवटा बढाएर ल्याउँछु।
पैसा पैसा फिर्ता पनि दिन्छन्।
दुईजना नानी एउटा
एउटालाई त धेरै हाल्ने।
नै धेरै फरक हाम्रो एउटा आधा हो फेरि।
एउटै एउटा ल्याएँ घर।
छ नै, हामीले त बनाएको हाम्रो सस्तो मसला।
कति हालेको हिजो?
हालेको के अरे? खै त, ल्याउ त कान्छी, फाले त मसला, मसला फाल्नु।
ए बाँड त यो, उयो बाँड त यो।
ए अचार प्रोग्राम, हाम्रो अचार प्रोग्राम सन्डेको आज दिनभरिको काम। लास्टमा यही हाल्न मात्रै बाँकी रहेको थियो, सब हालिसक्यौँ। डब्बा खेड मतलब जति पनि फाल्नु थियो सब धुँदै राख्दै गएर थिएँ कि। अब आज खोजी खन्तरी पारेँ तब।
कहिले राख्नु त्यो कालो डब्बा?
ए, तल एउटा ऊ मुनि छ त, त्यही होला सायद।
खाटमुनि भएको होला।
खाटमुनि भएको होला।
ए देवी रामले
खाटमुनि छ एउटा डब्बा, त्यही नै होला त्यसो भए चाहिँ। जति यति अचार त हाम्रो बर्दिया मतलब दुला थैले सस्ता आँपका रुख छन्, हामीले सधैँ बनायौँ, तर यतिको अचार त हामीले बर्दिया पनि बनाएन। अचारका बुटै हुन्न नि ए आँपका। यो त्यत्तिकै उ गर्ने र सबैसँग मूल्य त खुर्सानी।
ल्याउनु भयो नि।
त्यही त भन्दै हुनुहुन्छ त। मैले भर्खर तल छैन न रे ज्वाइँले पुरा।
योबाट मसिनो खुर्सानी त्यहाँ नभएर म फेरि रिटर्न गरेर उहाँ गएर फेरि लिएर आएँ।
Thank you दिदी, इतना मेहनत कर। हजुर।
हाँ, म्याङ्गो पिकल।
चिल्ली पिकल।
ना ना, म्याङ्गो।
मैंगो।
मैंगो किधर है?
ये साइड मैंगो तो है।
ये मैंगो तो है, ये मैंगो।
ओ ठीक है ठीक है।
हाँ जी।
मैले पठाएर बनाउने तोरी पनि आएन, तोरी पनि आएन, कहाँ ल्याउँछु?
दिदी, यो ज्वाइँले हिजो ल्याउनु भएको थियो, सुत्नु लागेको थिएँ, मैले तपाईँलाई फोन गरेको बेला सुतेको थिएँ।
त्यहीँबाटै हो।
कति ल्याउनु?
त्यहाँबाट अनि
त्यति अन्त।
यत्रो अचारलाई यति यति छ भन्नुहुन्छ त नि, हाम्रो त आधी किलो कि कति ल्याउनु भएको थियो।
300 ग्राम मैले ल्याएको थिएँ।
अनि पछि म अरू हालेन मैले अरू त्यहाँ मेथी हालेँ, अनि ज्वानो हालेँ, अनि अर्को के हालेँ मैले, अलिकति टिमुर पनि हालिदिएको राखेको राखेँ, टिमुर युजै भएन।
300 ग्राम ल्याएँ मैले।
अनि
म त केही पनि ल्याएन, मेथी पनि ल्याइएन।
कान्छी गएछ त अहिले, कान्छी ल्याउनु भन्नु न, अनि त्यही पैसामा आइहाल्छ थोरै।
कति बेर लाग्छ।
जसरी पनि त टाइम त लाग्ने नै हो।
मेथी र ज्वानो ल्याउनु।
मेथी ज्वानो अनि 100-200 ग्राम तोरी पनि, थोरै तोरीले हुन्न ल नि, यो निकाल्नुहोस् त। मसला त राम्रै हाले पो मजाको अचार हुन्छ त। अनि त्यो कपडा, म त्यो एउटा कपडा फाल्नुहोस् त, सेतो डब्बा डब्बा पस्ने।
लाइट त बाल्नु त।
लाइट मान्छे जो जो हिँड्छ नि उहिले बाल्छ।
र ऊ पनि ल्याएको अलिकति के भन्छ अरे, ज्वानो, ज्वानो अनि त्यहाँ
सरसो सरसो भन्नुहोस्।
मेथी।
मेथी र के भन्छ तोरी।
तोरी।
सरसो।
सर्सो।
ज्वानो, मेथी, सरसो यसो।
10-20 रुपियाँको, 10-20 रुपियाँको आउँछ।
200-300 ग्राम, 200-300 ग्राम भन्नु न।
100-100 ग्राम मेथी र ज्वानो ल्या, 200 ग्राम तोरी ल्या, मतलब सबै 100-100 ग्राम भयो हुन्छ घरमा भएपछि।
ज्वानो, मेथी अनि रायो, तोरी।
तोरी। सबै 100-100 ग्रामले भन्नु।
100-100 ग्राम ल्याएको आइहाल्छ 20 रुपियाँ। त्यस्तो छ। उसले दिएको।
फोटो चाहिँ लगिने, कसरी लगिने तिमीले?
लागि।
सन्तोषीले, ए के अरे, अर्को जानकीले दिएको।
कहाँ कहिलेदेखि?
उनीहरू घर आउने।
तासेर
यति हाल्नु पनि भएन भने अझ।
हिजो पर आमा भएको र पुरा भरि भरि जानुभयो हेर्नुभयो त तपाईँले।
ए अनि किन नटिपेको त झन् सजिलो हुँदो त टिप्न।
आधा त
किन भन्नु भएन त?
मैले भन्नुभएको थियो मलाई।
किन भन्नु जानु भएन त?
भेट्नु होला त।
क्या नि त धेरै आफमा त ल्याएर नि
ए अचार हालौँ न त,
त्यही हो
घर ल्याएकोलाई सदुपयोग गर्नु छैन, उहाँ पर टिपेर गरेर त्यतिकै
अचार हाल्नु हुन्छ त। राधिकालाई भनिदिनु है,
भन्दै रातिका जाँगर नपर्ने
जाँगर हुनु परेन। अर्काले ठिक्क पारेमा त मलाई किन भनेन?
भन्थे मलाई किन
भिडियोमा पो सुन्ने सुन नि के पऱ्यो त, आफूले गर्ने जाँगर हुनु, अर्काले गरेर ठिक्क पारेको मात्रै।
भन्दै मैले आफूलाई मैले त्यति लगाएर
लौ किन त फेरि त्यो त म त नदिने टिपु टिपु अर्कालाई।
त्यस्तो त्यस्तो आफूले आफै मागेर हुन्छ, आउँदैन त दिने हो।
हो त नि।
तोरी त कति रुपियाँमा आउँछ र? 20 रुपियाँ त आउँछ के अरे। ए किन?
यहीको भित्रको उकालो यता मुस्को नि हो,
के त त्यहाँ बोलेको तिमीले
नबोलेको उहाँ जान्छ।
गयो कि गएन त टिपे कि टिपे होइन
खिचेर र लाइफ ल्याएछ नखिचाएको बन्द भइहाल्थ्यो।
नै, किन बन्द हुन्थ्यो र? हुन्न, अन भइरहेको छ।
अर्को खै त
के मार्नु नि? ए तिमीले त खाँदा तपाईँहरूको त माथि छतमा जस्तै दिन राखेको हुन्छ धानमा जति राख्यो त्यो पाक्छ।
अचार पनि खुब मजा आयो हेर्नु, ए मसला पनि खुब मजाको भरियो हेर्नुहोस् त, मत्तकै हालेको काम पो मजा भयो। ए नुन चाख्नुहोस् त।
कता फेरि जानु त खोइ तपाईँ जानु त नुनिलो भएछ नि भएछ भन्नु ल। ल चुक्ले त
आफै चाहिँ क्या हो
तितो
त्यो त हुने भयो।
आफै सिकाइला नुन एकदम मजाले
तोरी र
के नुन गर्छ नि फेरि।
नुन पनि बेसरी छ,
रौसी त खान्छ जस्तो छ क्या हो?
के हुन्छ
अलि हालौँ पछि भित्र सोच्ला त।
नै धेरै उब्ने गर्छ तर पनि हुन्छ।
के हुन्छ
मेथी लिएर उसले तितो बना, अलिकति हाल्ने होला मम्मी नुन।
त्यो बनायो
के
नुन बेसरी छ होइन, टाठो चर्कै
पछि के हुन्छ?
हाल्नुहोस् अब।
हजार भनेर हजुर भनेर न।
नै हाम्रो लसुनको अचार पनि खुब राम्रो भयो हेर्नु भन्नु।
त्यो लसुनको चाहिँ मैले एक दिन चोरेर खाएँ,
चोरेर भन्ने होइन के, निकालेर तानेर खाएकोमा लौ न त, चोरेर भन्ने हो र भने निकालेर खाएँ भन्ने।
कोही पनि थिएन, मैले खाएँ। चोरेर मान्छे यहाँको भैया आएछ आज, फोन गरेको थियो सञ्जय।
मैले डिएनआरमा अर्को एउटा कामबाट फोन गरेको थिएँ आज,
सञ्जय देखेँ मैले।
दुइटा काम भइगयो।
नम्बर ग्रुपमा। अस्ति म 7 कति एक दिन भनेको थिएँ त, म 7:30 बजे काममा उठेँ भनेर त्यही दिन भनेको थिएँ त, के भन्छ नि त उठ्न सकेन, अगर काम भएको त उठिहाल्दा पनि कामसाम छैनन् के त, त्यही भएर उठ्नै थाहा पाउन्न भनेको ग्रुपमा नम्बर हालिदिउँला भने त्यसलाई आफूलाई चाहिएर हाल्दै के ग्रुपमा नम्बर, काम भएपछि मेरो घर छिट्टै आउँछ।
त्यो त डिएनआर थियो फोन आएको।
कामसाम भएपछि त फटाफट गर्नको लागि
त्यसले चार चारचोटि फोन आएको कि उसले सुन्दै नसुने कि साइलेन्ट गरेर सुन्यो कि
साइलेन्ट। भनेपछि यसलाई
अचार हालेर यहाँ ल्याउनुपर्छ कि सुकाउन माथि पकाउनु
अनि यहाँ ल्याउनु अस्ति नै तपाईँलाई यहीँ ल्याउनु भनेको त कस्ता ओइला होला नि, घरतिर ओइला काला
अचार नगएर ल्याएर हाल्छु भन्नु पर्छ
घाममा 7 बजे फ्यानमा राति भित्रै सुकाइदिएँ।
भन्छ नि त।
भएन हौ। यता हेर्दा छान्नु छैन त, हेर तलबाट खाली जाऊ त।
छोड्नुहोस् यति सानो
अलि अलि थोरै हाल्नु त नि हात देखा भब।
ल्याउनु, यसमा हाल्नु ठुलो हात छ।
त्यो धेरै पनि हाल्ने, फुल गरेर पनि हाल्ने है।
अँ फुल हाल्दैन माथि।
अब अलिकति ल्याएर गल
3 दिन हुन्छ, दिउँसो 12 बजीसम्म सुकेको, यति यतिकै सुक्यो हाम्रो दिउँसो 12 बजीसम्म सुकाएको।
उठाइहालेँ काम। 12 बजे होइन, म कामबाट आएको 2 बजे,
हाम्रो
2 बजीसम्म।
2 बजे उठाएको काम।
हिजो बेलुका बाल्टीमा आधा डबमा हालेर गिला भइसक्यो त्यसो भएर।
मैले त्यही भएर त नुन हालेर आएँ काम हिजो।
मम्मी नुन राखेर सुकाउनु भएको पहिले।
पहिले नुन हालेर
त्यो चानामा हालेको छैन, ए के नपासेकोमा हाल्यो, बोक्रा हालेको, अर्कोमा हाल्यो, अर्कोमा बेसार हालेँ।
मैले अचार मसला हालेँ, अनि पछि त्यही आधा प्याकेट थियो त्यो हालेँ, अलिकति धनियाँ पाउडर हालेँ, अलिअलि माथि मतलब चिटचिट पानी छोडिहाल्ने।
जिरा पनि भ्याइयो।
नै के हाल्नु बजार गएर के हाल्नुभयो तपाईँहरू?
नै घर जिरा त छ, पिसेको छैन कि
अस्ति बजार गएर जिरा ल्याउनु भयो किन?
ल्याएछ अस्ति
कति रुपियाँ किलो रहेछ?
28 रुपियाँ 100 ग्राम, कति पो सस्तो।
280,
300 रुपियाँ,
280 रुपियाँ, 280 रुपियाँ,
280, 280,
300 600 कति रुपियाँको दुई डब्बा
280 रुपियाँको।
280 रुपियाँ किलो।
यतिको ठिकै हुन्छ मम्मी?
दुई अलिकति
हो, त्यति त्यति त्यति, ठिक हुन्छ, ठिक हुन्छ। पनि ढक्क भयो।
माथिबाट तेल हाल्नु, तेल हालेर
तेल पनि 200 रुपियाँको हेर्नुहोस् न।
हजुर 200 कति रुपियाँको त 200।
होइन, हामीले त 200मा 190मा ल्याएको भन्नुहुन्थ्यो त्यही त।
190 ल्याएको बेला बिर्सबाट
ए त्यहाँ सस्तो रहेछ, माथि त महँगो थियो, धेरै भयो हाम्रो त 200 कति 40 45।
जिप्टोबाट मगाउनु अझै सस्तो पर्छ, 160 70 पाउँछ एउटा डब्बा।
अचार ल्याएर भन्नुहुन्थ्यो आमा, अचार लग्ने भएपछि यही डब्बा लग्नु भन्नु पर्ला आमालाई।
त्यो
ए पिरो खान सक्दैन, मतलब तात्दिनैका कुरा हुन्।
अरे बुढा उता
कसले?
हाम्रो घर है नाइ
रेकर्डमा त थाहा छैन। हालौँला नहालौँला कोही पनि। हाम्रो आमालाई पनि दुखै छ बिचरा, यता गर उता गर,
दुःख कसलाई छैन भने त्यो मुकेश अम्बानीलाई कम दुःख छ, उसलाई पैसा बटुल्न मुख दुःख छ।
त्यही त नि
दुःख कति पनि नभएको को होला ल भन्नुहोस्।
मिहिनेत नगरी खाना पुग्दैन।
लास्ट आफ्नै बाउको सपोर्ट लिइहाल्नु भयो किन मम्मी? हेर्नुहोस् त। अनि
कसलाई केलाई सपोर्ट दिएँ मैले?
बाबुसँग त लिनुपर्छ छोरा।
बाबुको सपोर्ट त दिन्न है, म नहुने कुरा नगरिहालौँ है।
अहिले आमालाई दुःख छ भन्दा सबैलाई अम्बानीलाई पनि दुःख छ भनेको अर्थ त्यही त हो के। दुःख केबाट हुन्छ? बुढाले साथ नदिएर दुःख हुन्छ,
बुढाको दुःख त्यस्तै हो, दुःख नगरी खानु कोहीलाई छैन।
कोहीलाई छैन।
रहने हो त अचार रहने हो त।
हजुर
यो छ त, यो छ, त्यो छ,
यहाँ हालेकै छैन। त्यो तानम केमा त हात घुस्दैन के फेरि।
तपाईँ त अलि सानो बाल्टी हो त्यसमा 2-3 दिन हालेर माथि लगेर राखिदिनु, त्यहाँबाट अनि सानो डब्बा हाले।
ए साना बाल्टी दुनियाँभरको बाल्टी छन्।
बाल्टी त छन्। म नै ठुलो डब्बा पनि छ, मैले ठुलो डब्बामा न
झ्याउ झ्याउ गर्न अझ भन्दा यो माथिलाई राख्नु नि त झ्याउ हुन्छ कि सानै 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 राख्नु।
मात्र एक लडेर हानेको चाहिँ लिएर आउने, यो त के गर्दैन माथि
नै, मैले ठुलो डब्बा पनि छन् तलतिर, मतलब ठुलो डब्बामा हाल्ने सानो सानो डब्बा छिटै खत्तम हुन्छन्।
नहालेर
ठुलो
छ्या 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 गरेर पनि उठेर छोरो
अरे यहाँ
अघि नै गरेको थियो मैले खुर्सानी पिट्नु लाग्यो होला सायद, त्यसको राग गयो होला भित्र।
तपाईँले खाँद्नु भएन, हेर्नु त, त्यस्तो चुल्लाएर हालेर पछि ए हात घोस्दैन, यस्तो चुल्लाएर कहीँ खास्न खाँद्न खास्न खाँद्नु मिल्छ,
खान त मिल्नु परेन र हात घुस्दैन यसमा।
त्यहाँ त्यो माथिबाट खानु
किन हात घुस्दिनँ त?
खाँदै होइन। हेर्नुहोस् यो
अलिअलि पछि बल्छ आफै झर्छ।
मम्मी अरे त्यत्तिकै।
हात घुस्न भन्दै त कुरा गर्दैछु त, भनिरहेको छु त मैले।
मम्मी अरे आइ के भयो? के भन्छ मम्मी? त्यो एकचोटि बन्द गरेर फेरि दोबारा अन गरिदिनुहोस् त, धेरै लामो भयो होला। अन भयो कि भयो होइन? भयो,
चलाएछ प्रोग्राम देखिया छ।
बन्द गर्नु, धेरै लामो हुनु।
कति मिनट भयो? 23 मिनट,
23 मिनट कहाँ आउँदो?
17 मिनट।
गर्दैन पर्छ।
त्यो घटो
आए
के भयो?
त्यो नरोइकन आउँदैछ त तँलाई अझ के भयो र फेरि
आज मम्मी थाहा छ र नि त्यसलाई।
ल्याउन आउँछ ननी आउँदैन छ तपाईँहरू।
म बाबा त्यो बिन्दाससँग भन्ने बोलाउने हो अनि तर अनि काममा जानु भएन आज, पर काममा जाने होइन।
भन्छ।
हिजो काममा गएन नि त, हिजो यहीँ बसिरहेको थियो म त काममा जाने होइन पर भन्छ।
प्लास्टिक लगाएर चाहिँ सजिलो राम्रै भयो। ऊ पिरो भातमा पिरो लाग्दैन।
एमलाल दाइले त्यो गाडीभन्दा ठुलो गाडी चलाउनु सजिलो सस्तो रहेछ त।
कस्तो ठुलो गाडी? बाइक स्कुटी नै भाडामा उसका
1700 पर्दो रहेछ महिनाको दिनुपर्ने, महिनाको नै हप्ताको।
त्यो पनि त हप्ताको 1700 हुने थियो के अरे?
जति अनलिमिटेड जति चलायो नि भयो।
त्यो पनि त अनलिमिटेड जति बेला बच्चा दाइको अझै बच्चा। अब यसमा तेल हाल्नु पर्यो, त्यसमा परेन।
त्यो पनि ब्याट्री गरेको
त्यसमा चार्ज भ्याइएपछि फेरि त्यो चार्ज हुन्छ वेट गर्नु पर्यो, त्यहाँ एउटा छोडो अर्को ल्याउनु गइहाल्यो।
त्यही त हो त। त्यो पनि
कस्तो ठुलो बाइक छन् र आजकल।
पहेँला गाडी देखिसक्यो नि स्कुटी, हो त्यो पहेँला स्कुटी 1700।
जाने क्या घरतिर
अँ
के भयो? पुन्टुरे पुन्टुरे। हजुर
जोर
नधुमेको भने त्यहीलाई गर्ने
अटाउँछ त्यसमा?
आउँछ
खै खै कस्तो पुछ्नुपर्छ कि नै?
पर्दैन साफ
ल्याउनुहोस् हात एकचोटि ल्याउनु न, यहाँ छ र नि यो।
ढोका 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 यो भित्र कोही बाहिर
ए आफ्नै कपडा किन त यहाँ छ भन्दैछु मैले।
ठुलो छ एकै
धुलो छ, ल्याउनु, त्यही भएर त ल्याउनु भन्दैछु के अरे। फोहोरदेखि
यहाँ कस्तो आतो नै भित्र चिजमा मुसा चला रे।
उठाउनु भन्दैछु। एउटा दुईटा तिनवटा चारवटा पाँचवटा रोको हेर्नुहोस् त।
ए बाबु, ए आमा आउनुपर्छ क्या, त्यही भएर हो।
ल्याउनु फोहोर साह्रो यतो एउटा ठुलो डब्बामा भ्याइँदैन, भ्याएर सानो सानो डब्बामा त्यो एउटा डब्बा भ्याइयो, दुईवटा डब्बा भ्याइयो भर्नुहुन्थ्यो, डब्बामा नभ्याइएर अनि त्यही भएर सानो सानो डब्बा निकालेको मैले।
राखेन हुन्छ खाना हुन्छ।
यस्तो चितो खाइसक्नुहुन्छ र बेलुका। मेथी र ज्वानो पनि धेरै हालेको ग्यास छैन त, मतलब ग्यास यसले गर्दा कम पनि हुनसक्छ मलाई, त्यही भएर।
म त भेली हाल्नु, एउटा डब्बा भेली हालेर बनाउने।
के न यो वाला होइन, त्यही त म त गल्का बनाउन अरू टिपेर भने त मैले काँचो हो त्यो त, काँचो बनाउने हो कि सुकाएकोमा होइन बनाउने।
भेली हालेर नाइ, मैले यो अचार नै भेली हाल्ने।
सानो त।
त्यो अलग्गै पहिलाबाट पहिला सुरुमा हाल्नु त्यो।
यसरी मोल्ने बेला हाल्नुपर्छ।
सबैमा मोलिदिनु बोल्नु त।
नाइ, थोरैमा बनाउने हो।
त्यही त भने त।
ल।
यत्रो सबैमा त कहाँ
त्यही त भनेर मैले पनि
थोरैमा।
हामीले ल्याएर गोल्का बनाउने।
अझ एक दिन यति यति देखिन्छ, हेर्दा हेर्नु तर खाँदा।
त्यही त।
अरू बोले ठुलो गरे।
अचारको दोकानै खोल्यो भने हामी त हुन्थ्यौँ क्या हो मम्मी?
त्यहाँ बेसीहरू अहिले अस्ति हामीले लगेर पुऱ्याएको।
किनेर ल्याएको भन्नु भन।
भने कान्छीले भने त्यसरी ल्याएर खाइदिएर बाहिर त सुकाउँदै नदिएर पुरै मुठी यत्र भङ्गै भङ्गै।
भोलिपल्ट पनि।
कति किलो भन्नु? 40 रुपियाँ किलो भने ठिकै पर्छ।
मसाला पनि हुन आसान भइदियो पुरा। रोको।
बाबा
आज छुट्टी हुन्छ।
बाबा भन्दै।
छुट्टियो, केसको छुट्टियो?
आज बाबा थाहा भएको छ भने त बाबा छ, आज मम्मी छ भने बाबाको छुट्टी हो र मम्मी छ भने थाहा भएको छ, त्यही भएर छुट्टी भनेको। के को छुट्टी भनेको थिएँ मैले?
ए तेल माथि नै लगेर हाल्ने हो। यति तेल 200 रुपियाँको तेल कति हाल्ने हो? यति यति यति
अलिअलि मात्रै हाल्दै।
डाइरेक्ट माथि नै लग्ने, माथि नै हालिदिने। यसैमा हालेर लगे पनि भयो होइन एकैचोटि। केमा हालेर लग्ने हो त यो? यो डब्बामा आउँछ र?
तेल सबैमा हालिदियो, त्यहीँ हाल्यो, माथि तेल बोकेर फेरि जान्छ र।
हाल्नु।
अँ, ठुलो डब्बा यहाँ माथि यहाँ हालो पहिला, ठुलो डब्बा तल हालो, माथि डब्बा हालो।
रोगो म्या म्या अरे। बाबु यहाँ आइज। ए यसमा मात्रै धेरै भयो, यति सानो डब्बामा त्यति धेरै तेल भयो।
भिड कति हुँदैन, आज सन्डे हो, थाहा पाउनु भयो कि नै? सन्डे भनेको आइतबार।
सेन्टर मलले गरेर ल्याउनुपर्छ सबै सामान, पुगिहाल्दो रहेछ होइन एक बोतल तेलले भयो।
त्यो बेला त कमाएको त।
तलबाट
मम्मी रुममा छजना लाग्छ आइत नि बा।
राखिदिउँ यति पछि जाउँ कम हुन्छ त्यहीँ हालिदिनु।
नै हामीले बाग्रा आउनुले म हाल्दैन।
छोड्नु न।
ठुलो डब्बा हालिदियो।
के भयो, किन रोको?
पर पिर्ने सामान बोलाएको छ, छिटो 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 पिर्ने सामान बोलाएको छ, छिटो छिटो छिटो
बच्चो त राखौँ कि हालिदिउँ? यति राखौँ।
हालिदिने हो सबैमा।
ए धेरै भयो जस्तो पऱ्यो जस्तो लाग्यो त।
अँ, उम्लेर सब पोखिने होइन।
के पिरको जस्तो आहा?
यो कोठी हो,
कोठी हो, कोठी कोठी हालेको पनि त्यसमा धेरै भयो।
यसमा हालेको होइन, धेरै भयो। कहाँ छ तेल?
अरे पोखिन्छ र।
त्यतिकै पोखिँदो सुक्यो, कहाँ हो कहाँ हो?
के भयो, किन रोह? बत्ती पनि बलेन के छ है? कहिले कहिले रुन्थेन, सुन्नुभयो कि नै कसरी रोह?
बत्ती बलेको नि
तँलाई देखेर हो।
अँ
त्यही हो।
डक्टरले बोक्क उठेर आउँछ, खाइ नपाउनेहरू।
अँ
अँ, बाबा यहाँ बसेर उठाएर जान्छ, थाहा हुनु पर पिर्ने साथी पुग्यो हुन्छ।
हाल्दैन हाल्दैन, त्यसमा र उसैमा हाल्यो। ठुला खाने धेरै छ होला।
लोभिनी बजेले जस्तो गरे नि हाल।
अरे यत्रो बोतलको तेल यहाँ छोडिदिनु।
यहाँ कति हाल्यो?
यो यसको त यहाँ आइसक्यो तेल।
खोइ हालेको काहीँ पनि देखिन, आधा लिटर हालेको बेला देखिन्छ तेल त्यो।
आधा लिटर भन्नु, यत्रो अचारमा आधा लिटर तेल हाल्नु हुन्छ?
त्यो हालेर देखिने हुनको लागि भनेको।
ए लाउनु यार, हाल्नुहोस्।
अलि अलि सहीमा हाल्नु।
ल म मात्रै दामी भन्ने देखाउनु। यो मेरी आमा के भयो?